नमस्कार, सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि चाहिँ हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर हामीले आजको दिनमा चाहिँ हामीले सेयर बजार हेर्ने हो भने चाहिँ लगभग 9.16 अङ्कको बढोत्तरी आएर चाहिँ 2770.39 अङ्कमा चाहिँ गएर क्लोज भएको छ। अब चाहिँ हामीले कस्तो रणनीति बनाउने त, अब कसरी अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ त सेयर बजारमा, त्यसको लागि हामीले हेर्ने हो भने चाहिँ आजको दिनमा नर्मल पनि एउटा लगभग सपोर्टको जोनबाट केही मुभ लिन खोजेको हो कि भन्ने चाहिँ हामीले देख्न सक्छौँ। यदि भोलिको दिनमा हामीले 2780लाई भोल्युमसहित ब्रेकआउट गर्यो भने चाहिँ हामी सर्ट टर्मको लागि पनि मजाले छिर्न सकिन्छ र अहिले भने सपोर्टमा आएर बसेका स्टकहरूमा भने हामी मजाले प्रवेश गर्न सकिन्छ। यदि घटेको कन्डिसनमा हामीले फर्स्ट सपोर्ट एरिया भनेको 2720को एरियालाई फेला पार्छौँ, जहाँ कि अब 2770 छ। भोलिको दिनमा 2780 82लाई चाहिँ भोल्युमसहित ब्रेकआउट गर्यो भने चाहिँ हामी अझ पनि बजारमा मजाले प्रवेश गर्न सक्छौँ। तर अब बजारमा प्रवेश गर्दाखेरि भने सपोर्टमा बसेका जुन राम्रो घटेर सपोर्टमा बसेका स्टकहरू छन् त्यो स्टकहरूमा चाहिँ प्रवेश गर्नु बेस्ट हुन्छ। र त्यसै गरेर आजको दिनमा चाहिँ हेर्ने हो भने 175वटा कम्पनीले भने ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 74वटा कम्पनी रेड सिग्नलमा क्लोज भएका छन्। र त्यसै गरेर हामीले ग्रिन सिग्नलमा क्लोज हुने कम्पनीमा चाहिँ आज हामीले टप गेनरबाट हेर्ने हो भने लगभग सर्किटको लेभलमा चाहिँ एउटा पनि स्टक छैन। सबैभन्दा हाइएस्ट भनेको 6.10% UNHPL रहेको छ, 6.10%को बढोत्तरी आएको छ। अहिले बजारमा मुभ आउँदाखेरि चाहिँ हरेक सेक्टरबाट र हरेक राम्रोसँग घटेका स्टकहरूमा मुभ राम्रो नै आइरहेको छ। र त्यसै गरेर USHL रहेको छ 5.94%को बढोत्तरी, ULSC रहेको छ 5.43%को बढोत्तरी र त्यसै गरी डोर्दी रहेको छ 4.78%को बढोत्तरी, LEC रहेको छ 4.54%को बढोत्तरी, IHL रहेको छ 4.35%को बढोत्तरी, SGSC रहेको छ 3.86%को बढोत्तरी, SPHL यसको चाहिँ अनलकिङ डेट भर्खरै खुलेको हो र अनलकिङ डेट पछाडिको पहिलो बढोत्तरी भने यो आज नै हो। त्यो भएको कारणले गर्दा SPHLमा अझ पनि प्रवेश गर्न सकिन्छ, किन भन्दाखेरि यो लो क्याप कम्पनी छ, अल्ट्रा लो क्याप कम्पनी छ। र त्यसै गरेर HHLमा पनि हामी प्रवेश गर्न सक्छौँ। पछिल्लो समयमा एउटा मुभ आएर फेरि पनि सपोर्टको लेभलबाट फेरि बढ्न थालेको छ। त्यो भएर HHLमा चाहिँ अब 1:1 राइट सेयरको लागि पनि प्रस्ताव पेस छ। SPHL र HHLमा यो दुइटै कम्पनीमा चाहिँ अझ पनि प्रवेश गर्न सकिने अवस्था छ। लगभग सपोर्टको एरियामा आएर बसेको छ। र त्यसै गरेर BHPL रहेको छ 3.43%को बढोत्तरी। आज समग्रमा हेर्ने हो भने 2% 3%को बढोत्तरीमा भने हामीले राम्रै चाप देख्न सक्छौँ। र त्यसै गरेर घटेको स्टकहरूमा भने त्यस्तो ठुलो मात्रामा घटेको छैन र पर्सेन्टेज पनि एकदमै कम रहेको छ। आज SMPDAमा रहेको छ 4.81%को घटेको छ र त्यसै गरेर समता रहेको छ 3.53% घटेको छ, NRM रहेको छ 3.63 के अरे 36% घटेको छ, NMIC रहेको छ 2.53% लगायतको आज घट्दाखेरि चाहिँ 1% 2%को मात्र गिरावट हामीले देख्न सक्छौँ। त्यति ठुलो मात्रामा घटेको छैन। अब बजारमा चाहिँ सेलरभन्दा पनि बायरले नै जित्ने चान्स चाहिँ प्रबल रहेको छ, तर भोल्युमले भने आज त्यति ठुलो सपोर्ट गरेको छैन। समग्रमा हेर्दाखेरि जम्मा 6 अर्ब 17 करोड बराबरको मात्र हामीले भोल्युम देख्न सक्छौँ। र त्यसै गरेर आजको दिनमा हामीले टप टर्नओभरबाट हेर्ने हो भने चाहिँ NRIC रहेको छ र त्यसै गरेर BPCL रहेको छ, NRIC, BPCL, NRN, KPCL, HDL, PMHPL, NRM, UMHL, LEC, Shivam लगायतको कम्पनी चाहिँ हामीले टप टर्नओभरबाट देख्न सक्छौँ भनेदेखि र त्यसै गरेर टप भोल्युमबाट हेर्ने हो भने चाहिँ LEC, BHL, KBL, PMHPL, SLCF लगायतको कम्पनी देख्न सकिन्छ। र टप ट्रान्जेक्सनबाट हेर्ने हो भने TTL, NRM, LEC, BHL, PMHPL लगायतको कम्पनी चाहिँ हामीले देख्न सक्छौँ। यदि भोलिको दिनमा चाहिँ योभन्दा बढी भोल्युम अर्थात् 8 अर्बभन्दा क्रसको भोल्युम आएर बजारले चाहिँ एउटा राम्रो मुभ लियो भनेदेखि चाहिँ हामी भोलिको दिनबाट भने एग्रेसिभली रूपमा नै सर्ट टर्मको रूपमा पनि बाई गर्न सकिने अवस्था रहेको छ। किन भन्दाखेरि बजारमा घट्दाखेरि जसरी घटेको छ त्यसै गरेर बढ्छ। त्यो भएको कारणले गर्दा घटेर सपोर्टमा आएका स्टकहरूमा भने एड गर्ने। यदि भोलिको दिनमा 2780 85 भन्दा माथि बजार क्लोज हुने देखियो भनेदेखि हामी मजाले प्रवेश गर्न सक्छौँ। बिस्तारै मजाले हामीले सर्ट टर्मको लागि पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। अहिलेको सिचुएसन हेर्दा लामो समयदेखि बजार गिरावट आएको कारणले गर्दा अब बढ्ने चान्स चाहिँ प्रबल रहेको छ।
अब हामीले सेक्टर वाइजली हेरौँ। सेक्टर वाइजली हेर्दाखेरि हाइड्रो पावर सेक्टरमा चाहिँ आजको दिनमा लगभग 34.77 अङ्कको बढोत्तरी आएको छ र त्यसै गरेर आजको दिनमा 3609.29 अङ्कमा गएर क्लोज भएको छ। एउटा लगभग रेसिस्टेन्स के अरे सपोर्टको एरियामा नै आएर चाहिँ लगभग फर्केको छ। यदि 3550 को लेभलसम्ममा आउँछ भनेदेखि हामी अझ पनि मजाले एड गर्न सक्छौँ। हाइड्रो पावर सेक्टर चाहिँ पहिला पनि यो लेभलबाट धेरै नै चोटि दुईचोटि नै मुभ आउन कोसिस गरिसकेको हो। त्यो भएको कारणले गर्दा अहिलेको सिचुएसनमा पनि पहिलाकै सपोर्टको लेभल जुन यो 3550 को लेभल वरपर नै आएर 3575बाट मुभ लिएको कारणले गर्दाखेरि हामीले हाइड्रो पावर सेक्टरमा चाहिँ अझ पनि प्रवेश गर्न सक्छौँ। यो सेक्टरमा भनेको राम्रो पर्फर्मेन्स अलरेडी नै हुन्छ, किन भन्दाखेरि यसमा धेरैवटा स्टकहरू छन्। यो हाइड्रो पावर सेक्टरबाट चाहिँ हामीले स्टक चुज गर्न सक्यो भनेदेखि राम्रो मुनाफा राख्न पनि सकिन्छ र स्टक चुज गर्न नसकेको सिचुएसनमा भने हाइड्रो पावर सेक्टरमा अलि गाह्रो पनि हुन्छ। त्यो भएर राम्रोसँग अध्ययन गरेर हामीले कुन सर्ट टर्म, लङ टर्म तथा मिड टर्म कुनको लागि लिँदैछौँ, कस्तो स्टक लिँदैछौँ, त्यो स्टक वाइजली पनि हेरेर प्रवेश गर्नु चाहिँ राम्रो हुन्छ। हामीले सेक्टर वाइजली हेर्दाखेरि हाइड्रो पावर सेक्टरबाट। त्यसै गरेर हामीले अब कमर्सियल ब्याङ्कको हेरौँ। सेक्टर वाइजली हेर्दा हामीले ब्याङ्किङ सेक्टरमा पनि आज केही मुभ हामीले देखेको छौँ। जसरी बजार घटेको छ त्यही आधारमा भने ब्याङ्क घटेन, किन भन्दा ब्याङ्कको रिपोर्टहरू राम्रो नै आएको कारणले गर्दा ब्याङ्कमा त्यति गिरावट भने अहिलेको समयमा आएको छैन। यदि हामीले सपोर्टको लेभल अर्थात् वेट गर्ने हो भने चाहिँ 13,000 के अरे 1399 अर्थात् 1400 को लेभलसम्म हामी वेट गर्न सक्छौँ। तर यदि बजार बढेको अवस्थामा भने हामीले बिस्तारै एड गर्न सकिन्छ। यदि भोलिको दिनमा चाहिँ हामीले 1440लाई ब्याङ्किङ सेक्टरले भोल्युमसहित बढोत्तरी दिन्छ भने चाहिँ हामी सर्ट टर्म तथा मिड टर्मको रूपमा पनि बजारमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। अहिले ब्याङ्किङ सेक्टरमा प्रवेश गर्दाखेरि त्यति डराइहाल्नुपर्ने अवस्था भने छैन र किन भन्दाखेरि फन्डामेन्टल राम्रो नै छ र यो हाई क्याप भएको कारणले गर्दा बढ्नलाई समय लाग्छ। तर जब ब्याङ्किङ सेक्टर बढ्छ तब ब्याङ्किङ के अरे नेप्सेलाई नै बढोत्तरी ल्याउन चाहिँ एकदम सहज हुन्छ। त्यो भएर सपोर्टमा बसेका स्टकहरूमा भने हामीले ब्याङ्किङ सेक्टरबाट अब बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर हामीले डेभलपमेन्ट ब्याङ्कको हेरौँ। डेभलपमेन्ट ब्याङ्कको हेर्ने हो भने जुन हिजोको दिनमा पनि अस्तिको दिनमा पनि यही एरियाबाट चाहिँ फर्किन खोजिरहेको छ। यदि भोलिको दिनमा चाहिँ हामीले 5870लाई भोल्युमसहित ब्रेकआउट गर्छ, राम्रो भोल्युमसहित बढ्छ भनेदेखि हामी मजाले सर्ट टर्म तथा मिड टर्मको लागि प्रवेश गर्न सक्छौँ भने यदि घटेको सिचुएसनमा भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ, किन भन्दा लामो समय घटेको बजार आज केही मुभ लेला लेला जस्तो भएको छ। त्यो भएर ब्याङ्किङ सेक्टरबाट यो जुन यो डेभलपमेन्ट ब्याङ्किङबाट पनि हामीले सपोर्टमा बसेका स्टकहरूमा बिस्तारै केही किताहरू एड गर्न सकिने अवस्था रहेको छ अहिलेको अवस्थामा। त्यसै गरेर सेक्टर वाइजले हेर्दा हामीले फाइनेन्स सेक्टरलाई हेरौँ। फाइनेन्स सेक्टरको चाहिँ यो पछिल्लो समय बजार जसरी घटेको छ त्यसको आधारमा मुभ आएको छैन। पहिला जुन यो बढोत्तरी आउँदा पनि फाइनेन्स सेक्टरमा चाहिँ त्यति ठुलो बढोत्तरी आएन र त्यो भएको कारणले गर्दा पनि फाइनेन्स सेक्टरमा अझ पनि हामी प्रवेश गर्नु भने त्यति डराइहाल्नुपर्ने अवस्था छैन, किन भन्दा 4100को लेभलसम्म पुगेको सेक्टर चाहिँ आजको दिनमा पनि हामीले चाहिँ यो तल्लै लेभलमा हामीले मजाले फेला पार्न सक्छौँ, किन भन्दाखेरि आजको दिनमा पनि 2480मा गएर चाहिँ क्लोज भएको छ। फाइनेन्स सेक्टर यदि झरेको सिचुएसनमा भने घट्ने ठाउँ भनेको त्यति ठुलो छैन, किन भन्दा 2320सम्मको लेभलसम्म आइपुग्न सक्ने चान्स चाहिँ रहन्छ यदि घटेको सिचुएसनमा। होइन भने बजार बढ्छ भनेदेखि हामीले फाइनेन्स सेक्टरमा भनेको जोखिम एकदमै कम हुन्छ अब प्रवेश गर्दाखेरि। त्यो भएर फन्डामेन्टल राम्रो भएको स्टकहरू चुज गरेर चाहिँ हामीले फाइनेन्स सेक्टरमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। फाइनेन्स सेक्टरमा पनि मुभ आउँदाखेरि राम्रो नै मुभ आउँछ, तर पछिल्लो समय अघिल्लो चरणमा भने त्यति राम्रो मुभ आएको छैन। जब फाइनेन्स सेक्टरमा मुभ आउँछ तब राम्रो नै आउँछ। अब घट्ने ठाउँ एकदमै कम नै रहेको छ, त्यो भएर अरूको तुलनामा कम बढेको भएको कारणले गर्दा घट्न पनि कम नै घटेको छ। अब बिस्तारै केही किता एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा फाइनेन्स सेक्टरबाट। त्यसै गरेर हामीले माइक्रो फाइनेन्स सेक्टरमा हेरौँ। माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ बजार जसरी घटेको छ यसमा भने त्यति ठुलो गिरावट आएको छैन, किन भन्दा माइक्रो फाइनेन्स सेक्टरको चाहिँ फन्डामेन्टल अवस्था पनि राम्रो र अहिले पछिल्लो समयको जुन यो रिपोर्टहरू पनि एकदमै राम्रो आएको कारणले गर्दाखेरि चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा त्यति ठुलो गिरावट आएको छैन। त्यो भएको कारणले गर्दा बिस्तारै केही किताहरू एड गर्ने, किन भन्दा बजारमा चाहिँ जब यसको रिपोर्ट नराम्रो आइदिएको भएदेखि हामी अझ पनि घट्ने चान्स प्रबल रहन्थ्यो। अबको बढोत्तरीमा भने यसले यो हायर हाई अवश्य पनि बनाउनेछ, किन भन्दा रिपोर्ट राम्रो आएको छ। त्यो भएको कारणले गर्दा जुन यो 5750लाई चाहिँ अवश्य पनि ब्रेकआउट गर्नेछ अबको बढोत्तरीमा। यसकोमा चाहिँ अब जुन यो डिभिडेन्ड क्यापेसिटीहरू बढी भएका, फन्डामेन्टल राम्रो भएका स्टकहरू चुज गरेर बिस्तारै केही किता एड गर्न सकिने अवस्था रहेको छ। अब हामीले यदि कन्फर्मेसन नै कुर्ने हो भने चाहिँ 5200 जुन यो 5200लाई चाहिँ भोलि भोल्युमसहित बजार बढ्दाखेरि प्रवेश गर्नु बेस्ट हुन्छ भने माइक्रो फाइनेन्स सेक्टरमा अहिलेको सिचुएसनमा भने त्यति ठुलो डराइहाल्नुपर्ने अवस्था भने छैन। बिस्तारै केही किता एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा माइक्रो फाइनेन्स सेक्टरबाट। त्यसै गरेर लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि पछिल्लो समय जसरी बजार घटेको छ त्यस्तै गरेर एकदमै राम्रोसँग सेक्टर नै घटेको छ। त्यो भएको कारणले गर्दा अब यसमा घट्ने ठाउँ त्यति ठुलो छैन। यदि ठुलै एकदमै लामो घट्दा पनि 12,460 को लेभलसम्म आउने हो, त्योभन्दा त बढी आउने ठाउँ कम नै रहेको कारणले गर्दा हामीले 12,400कोदेखि 12,400देखि 13,000देखि 12,400को एरियामा भने हामीले बिस्तारै बिस्तारै यो सेक्टर वाइजली जुनसुकै स्टकमा पनि प्रवेश गर्न सक्छौँ। तर हामीले जुनसुकै स्टक भनेर फन्डामेन्टल नहेर्ने, त्यसको अहिलेको सिचुएसन कस्तो छ त्यो नहेरिकन प्रवेश गर्नुभन्दा पनि जुनसुकै अवस्थामा पनि प्रवेश गर्दाखेरि चाहिँ त्यो स्टक कुन लेभलबाट बढेको छ, कुन लेभलमा आएर सपोर्टको एरिया छ, सपोर्टको एरियामा आइसकेपछि मात्र प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ जुनसुकै स्टक लिँदा पनि। र हामीले लाइफ इन्सुरेन्सबाट पनि अहिले मजाले एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर सेक्टर वाइजली हेर्दा नन लाइफ पनि एउटा लगभग सपोर्टको एरियाबाट पनि हिजोको दिनमा डाउन गएको थियो र आज भनेको त्यसलाई अनभ्यालिड भएको छ। अब यसलाई प्रुफ गर्नको लागि चाहिँ यदि भोलिको दिनमा बजारले चाहिँ 12,444 अर्थात् 12,450लाई चाहिँ भोल्युमसहित ब्रेकआउट गर्छ र 12,450 भन्दा माथि गएर क्लोज हुन्छ भने हामी नन लाइफबाट पनि बिस्तारै एड गर्न सकिन्छ। अहिले भने ठुलो मात्रामा एड नगर्ने, केही किताहरू बिस्तारै एड गर्दाखेरि भने अहिले जोखिम व्यवस्थापनमा अलिकति सहजता नै हुन्छ। किन भन्दा हामीले यदि पहिला यो जुन यो टुप्पोको लेभलमा लिएको थियौँ भनेदेखि त्यही त्यही स्टकहरू चाहिँ अहिले एड गरेर डब्लुसिसी कम गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा नन लाइफबाट। र त्यसै गरेर हामीले म्यानुफ्याक्चर सेक्टरबाट हेरौँ। हामीले सेक्टर वाइजले हेर्दा अब म्यानुफ्याक्चर सेक्टरमा पनि पछिल्लो समय त्यति बजार घटे नै पनि घट्न मानेको छैन र यसमा बढोत्तरी आउँदा पनि राम्रो नै बढोत्तरी आउने भएको कारणले गर्दा अबको सिचुएसनमा पनि यसमा बिस्तारै बिस्तारै एड गर्न सकिन्छ। यदि 7,500 भन्दा तल जान्छ भने चाहिँ हामीले स्टप लस गर्ने पाराले अहिलेको सिचुएसनमा पनि बिस्तारै एड गर्न सकिन्छ। 7,500 भन्दा तल जान्छ भने केही समय स्टप लस गर्ने, तर स्टप लस भन्दा पनि अहिले भने रिएड गर्ने र डब्लुसिसी कम गर्नु नै बेस्ट हुन्छ। किन भन्दाखेरि राम्रो गिरावट आइसकेको छ, अरूको तुलनामा कम गिरावट आए तापनि यसमा बढोत्तरी आउँदा चाहिँ राम्रो नै आउने गर्दछ। त्यो भएको कारणले गर्दा बिस्तारै केही किताहरू भने म्यानुफ्याक्चर सेक्टरबाट पनि मजाले लिन सकिने अवस्था रहेको छ। र त्यसै गरेर हामीले होटेल सेक्टरबाट हेरौँ। सेक्टर वाइजले हेर्दा होटेलबाट हेर्ने हो भनेदेखि पछिल्लो समयमा त्यति ठुलो गिरावट आइसकेको छैन र बजार घट्न मानेको पनि छैन। घट्न नमानेको कारणले गर्दाखेरि अबको मुभमा यसले हायर हाई बनाउने चान्स प्रबल रहन्छ। त्यो भएर बिस्तारै केही किताहरू भने होटेल सेक्टरबाट पनि लिन सक्छौँ र घटे नै पनि त्यति ठुलो मात्रामा घट्ने चान्स छैन। 6,699 अर्थात् 6,700को लेभलसम्म आइपुग्ला। त्यो गर्दाखेरि हामीले केही किता एड गर्ने पाराले यदि घटेकै सिचुएसनमा पनि एड गर्ने पाराले चाहिँ अहिले बिस्तारै केही किताहरू एड गर्न सकिन्छ। र त्यसै गरेर अब हामी अन्तिममा अदर सेक्टरबाट हेरौँ। सेक्टर वाइजले हेर्दाखेरि हामीले अदर सेक्टरमा पनि अहिले पछिल्लो समयमा चाहिँ केही मुभ आउने हो कि भन्ने हामीले चान्स प्रबल रहेको छ। र अदर सेक्टरको चाहिँ जब एउटा दुईवटा स्टकले मुभ लिँदा पनि यो सेक्टर नै राम्रोसँग बढ्छ र अदर सेक्टर राम्रोसँग बढिसकेको कारणले गर्दा यो घट्न पनि मानेको छैन। नघट्ने यो बढिसकेको स्टकहरूमा चाहिँ हामी जुनसुकै अवस्थामा पनि प्रवेश गर्दाखेरि यदि घट्छ भनेदेखि स्टप लस गर्ने पाराले प्रवेश गर्नुपर्दछ र 2561 2560 61 भन्दा तल जान्छ भनेदेखि स्टप लस गर्ने पाराले हामीले अदर सेक्टरमा अझ पनि मजाले प्रवेश गर्न सक्छौँ। तर यसको फन्डामेन्टल राम्रो भएको कारणले गर्दा र हाई क्याप कम्पनी पनि रहेको कारणले गर्दा यसमा चाहिँ त्यति घट्ने चान्स प्रबल छैन। यदि घटेको अवस्थामा स्टप लस गर्ने पाराले अहिले बिस्तारै केही किता एड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा अदर सेक्टरबाट। आजको दिनमा चाहिँ हामीले समग्र यो सब इन्डेक्स हेर्ने हो भनेदेखि आज त्यति गिरावट भने कुनै पनि के अरे एउटा म्युचुअल फन्डमा आएको छ 0.49%को गिरावट, त्यति ठुलो गिरावट आएको छैन र अदर्समा केही गिरावट आएको हामीले देख्न सकिन्छ र अरू भनेको लगभग केही थोर थोरै सबै स्टकमा चाहिँ हामीले बढोत्तरी देख्न सकिन्छ र ट्रेडिङमा भनेको 1.29%को बढोत्तरी देख्न सकिन्छ, सबैभन्दा हाइएस्ट बढोत्तरी। र ब्याङ्किङ सेक्टरदेखिबाट लिएर डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स सबैमा चाहिँ केही केही बढोत्तरी आएको देख्न सकिन्छ। यदि भोलिको दिनमा पनि बजार बढ्न थाल्छ र यसै गरेर केही स्टकहरूले चाहिँ र अल स्टकहरूले नै यस्तै गरेर बढोत्तरी दिन्छ भने चाहिँ हामी बिस्तारै बिस्तारै सेक्टर वाइजली भने लगभग प्रवेश गर्न सकिने नै अवस्था रहेको छ। तर सेक्टर वाइजली भन्दा पनि कुनै पनि स्टकको चाहिँ फन्डामेन्टल अवस्था हेरेर त्यसको सिचुएसन हेरेर अहिले जुन यो डिभिडेन्डको समय रहेको छ यो डिभिडेन्ड क्यापेसिटी हेरेर प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ अहिले सर्ट टर्म तथा लङ टर्मको लागि प्रवेश गर्दाखेरि। र त्यसै गरेर आजको दिनमा चाहिँ टप गेनरमा रहेको स्टकहरूको चाहिँ फन्डामेन्टल अवस्था कस्तो छ, कस्तो खालको स्टकहरूले चाहिँ आज कस्तो खालको मुभ लिएको छ हामीले त्यो हेरौँ है त। त्यसको लागि चाहिँ UNHPL रहेको छ टप गेनरमा। आजको दिनमा चाहिँ लगभग आजको दिनमा चाहिँ टप गेनरमा रहेको UNHPL हेर्ने हो भने फन्डामेन्टल अवस्था कस्तो छ हेरौँ है त यसको। जसलाई चाहिँ हामीले हाइड्रो पावर सेक्टरबाट चाहिँ लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ, जसको चाहिँ अनलकिङ डेट पनि खुलिसकेको छ, 2022मै खुलेको र पब्लिक सेयर जम्मा 75 लाख किता मात्र रहेको छ। त्यो भएको कारणले गर्दा पनि यसमा चाहिँ मुभ आउँदाखेरि एउटा राम्रो नै पनि मुभ आउने चान्स भने प्रबल रहन्छ। तर यसले हामीले जसको चाहिँ न्युज हेर्ने हो भने युनियन हाइड्रो पावरको वार्षिक साधारण सभा सिद्धार्थ कटेज ललितपुर धोबीघाटबाट बिहान चाहिँ लगभग 10:30 बजेदेखि सुरु हुनेछ। यसले गत वर्षको नाफाबाट लगानीकर्तालाई कुनै लाभांश प्रस्ताव पेश गरेको छैन। सभा प्रयोजनको लागि कम्पनीले पुस 17 गते बुक क्लोज गरिसकेको छ। तसर्थ पुस 16 गतेसम्म कायम सेयरधनीले सभामा सहभागिता जनाउन पाउनेछन् भनेर चाहिँ यसरी भनेको छ। यसले यसपालि पनि लगभग लाभांश चाहिँ नदिने नदिने नै जस्तो गरेको छ। तर पनि लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि भने यसमा त्यति डराइहाल्नु पर्ने अवस्था भने छैन। यो 2081 पुस 16 गतेको चाहिँ यो न्युज हो। अहिलेको लेटेस्ट न्युज भने आएको छैन। त्यो भएको कारणले गर्दा पनि जुन अब चाहिँ लाभांशको समय भएको कारणले गर्दा कुनले कति लाभांश दिन्छ त्यो हेरेर त्यही आधारमा प्रवेश गर्नु बेस्ट हुन्छ। र लो क्याप कम्पनीमा भने प्रवेश गर्न त्यति डराउनु पर्दैन, फन्डामेन्टल आधारमा राम्रो नै रहेको छ, जसको चाहिँ हामीले पब्लिक सेयर 75 लाख किता मात्र भेट्छौँ र हामीले जुन यो हाइड्रो पावर सेक्टरबाट चाहिँ लो क्याप कम्पनीको रूपमा यसलाई पाउन सक्छौँ। र त्यसै गरेर इपिएस हेर्ने हो भने 2.19 रहेको छ, डिआइएस इपिएस 2.19 रहेको छ, नेटवर्थ 100.32 रहेको छ नेटवर्थ र जुन यो इपिएसहरू चाहिँ राम्रो ठिकै रहेको छ। यसलाई हामीले मिडियम कम्पनीको रूपमा हेर्न सक्छौँ। र त्यसै गरेर एउटा पछिल्लो समयमा हाइड्रो पावर सेक्टर राम्रो घट्दा पनि यसले त्यति ठुलो भने घटेको छैन र अब मुभ लिँदाखेरि चाहिँ हायर हाई बनाउने चान्स प्रबल रहन्छ। त्यो भएर सर्ट टर्म तथा लङ टर्मको लागि भने सर्ट टर्मको लागि भने बिस्तारै एड गर्न सकिन्छ र यदि 372 भन्दा तल जान्छ भने चाहिँ हामीले स्टप लस गर्ने पाराले यसमा एड गर्न सकिने अवस्था रहेको छ। र आजको दिनमा टप गेनरमा रहेको चाहिँ USHL हेर्ने हो भने जसको चाहिँ अनलकिङ डेट खुलेको छैन, जसको 2026 7 को महिना 7 गते चाहिँ यसको अनलकिङ डेट रहेको छ। अहिले चाहिँ यसको पब्लिक सेयर जम्मा 6,50,000 किता मात्र रहेको छ, जस कारणले गर्दा पनि अहिले पछिल्लो समयमा चाहिँ मुभ आउने चान्स एकदमै प्रबल हुन्छ। किन भन्दाखेरि यो लो क्याप कम्पनीहरूमा चाहिँ मुभ आउने चान्स प्रबल रहन्छ र फन्डामेन्टल आधारमा हामीले यसलाई एकदमै बेस्ट कम्पनीको रूपमा हेर्न सक्छौँ, जसको इपिएस रहेको छ 34.66 रहेको छ जुन यो फोर्थ क्वार्टरको रिपोर्ट अनुसार। र त्यसै गरेर डिआइएस इपिएस 34.66 रहेको छ। नेटवर्थ हेर्ने हो भने 93.61 रहेको छ, जुन यो फन्डामेन्टल आधारमा चाहिँ एकदमै राम्रो भएको कारणले गर्दा पनि यसमा अहिले पछिल्लो समयमा भने राम्रो मुभ आइरहेको देख्न सकिन्छ र पब्लिक सेयर 6,50,000 किता मात्र रहेको छ। जब यसमा बढोत्तरी आउँछ तब एउटा राम्रो नै बढोत्तरी आउने देख्न सक्छौँ। हामीले हिजोको दिनमा पनि यसलाई टप गेनरकै रूपमा देखेको थियौँ भने आज पनि राम्रो बढेको छ। र यसमा भने यदि तल आउँछ भनेदेखि बिस्तारै एड गर्न सकिन्छ, तर अब न्यू इन्ट्री गर्दाखेरि भने दुई तिनचोटि बढिसकेको कारणले गर्दाखेरि स्टप लस राखेर मात्रै इन्ट्री गर्नु राम्रो हुन्छ र फन्डामेन्टल राम्रो भएको कारणले गर्दा सर्ट टर्म तथा मिड टर्मको लागि भने यसमा प्रवेश गर्न सकिन्छ। 2026 7को महिना 7 भनेपछि 2025को 5 भन्दा अगाडिसम्म, अर्थात् 1-2 महिना यो अनलकिङ डेटभन्दा 1-2 महिना पहिला निस्किने पाराले यसमा अहिले मजाले एड गर्न सकिन्छ। र यदि लङ टर्मलाई लिन्छौँ भने चाहिँ अनलकिङ डेट पछाडि प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको युएलएससीलाई चाहिँ हेर्ने हो भने यसको चाहिँ पब्लिक सेयर 19,88,000 किता मात्र रहेको छ, जसको अनलकिङ डेट 2026 8/20 रहेको छ। यसमा चाहिँ हामीले सर्ट टर्म तथा मिड टर्मको रूपमा भने प्रवेश गर्न सक्छौँ। अनलकिङ डेटभन्दा पहिला बिचमा एकचोटि निस्किने, यदि लङ टर्मको लागि भने अनलकिङ डेटभन्दा पछाडि प्रवेश गर्नु बेस्ट हुन्छ। र अहिले चाहिँ यो जुन यो लो क्याप कम्पनी भएको कारणले गर्दा पनि, अल्ट्रा लो क्याप कम्पनी भएको कारणले गर्दा पनि यसमा मुभ आउँदा चाहिँ एउटा राम्रो मुभ आउने गर्दछ। र पछिल्लो समय चाहिँ जुन हामीले नर्मल हेर्दाखेरि लगभग 690सम्म पुगेको स्टक चाहिँ घटेर 488सम्म आएको छ र पछिल्लो समय राम्रो घटेको कारणले गर्दा पनि यसमा सर्ट टर्म तथा मिड टर्मको लागि भने हामी अझ पनि प्रवेश गर्न सक्छौँ। र प्रवेश गर्दाखेरि यदि बजार घट्छ भनेदेखि निस्किने, होइन भनेदेखि अहिले सर्ट टर्म तथा मिड टर्मको लागि भने युएलएससीमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। र आजको दिनमा टप गेनरमा रहेको दोर्दी खोला जुन यो दोर्दी रहेको छ, जसको चाहिँ पब्लिक सेयर जम्मा 1,50,00,000 मात्र रहेको छ। र एउटा पछिल्लो समयमा चाहिँ हामीले जुन यो म्यापबाट हेर्ने हो भने राम्रो घटिसकेको कारणले गर्दा पनि आजको दिनमा भने राम्रो बढोत्तरी आएको हामीले देख्न सक्छौँ। जुनसुकै स्टक पनि राम्रो घटेको छ भनेदेखि त्यसमा बढोत्तरी आउँदा भने अवश्य नै पनि राम्रो आउने नै गर्दछ। त्यो भएर एउटा राम्रो घटेको कारणले गर्दाखेरि पनि यसमा बढोत्तरी आउने चान्स अझ पनि प्रबल रहन्छ। तर यसमा भने पछिल्लो समय जुन यो 1:1 को जुन यो राइट सेयरको लागि प्रस्ताव गरेको थियो र त्यो पनि अब आउँदा चाहिँ यो थपिएर आउने गर्दछ, जहाँ कि दोर्दी खोला जलविद्युतको हकप्रद सेयर बाँडफाँड भनेर चाहिँ यसरी हामीले न्युज पनि हेर्न सक्छौँ, जसमा चाहिँ काठमाडौँ दोर्दी खोला जलविद्युत कम्पनीले बिक्री खुल्ला गरेको 100% हकप्रद सेयर बाँडफाँड भएको छ। कम्पनीले 1,05,42,604 किता हकप्रद सेयर बिक्री खुल्ला गरेकोमा 85,95,928 किताको लागि मात्र आवेदन परेको छ भनेर यसरी न्युज हालेको छ। अब यसमा चाहिँ किता थपिएर आउने भएको कारणले गर्दा पनि चाहिँ अब केही पहिलाको भन्दा केही मुभ कम देखिएला, तर पनि बजारमा पछिल्लो समय राम्रो घटेको कारणले गर्दाखेरि अब यसमा भने बिस्तारै हामीले लङ टर्मको लागि बिस्तारै उठाउन सकिने अवस्था रहेको छ। तर इपिएस भने -4.92 रहेको छ, जुन थर्ड क्वार्टरको इपिएस रहेको छ। अब फोर्थ क्वार्टरको रिपोर्ट निकाल्दाखेरि योभन्दा पोजिटिभ हुने चान्स प्रबल देखियो र यदि इपिएसहरू पोजिटिभ आयो भनेदेखि हामी यसमा मजाले एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आजको दिनमा चाहिँ टप गेनरमा देखिएको एलइसीलाई हामीले फन्डामेन्टल आधारमा हेर्ने हो भने चाहिँ जसको पब्लिक सेयर 2 करोड 25 लाख किता मात्र रहेको छ, जहाँ कि अब हामीले यो अनलकिङ डेट पनि खुलिसकेको र पछिल्लो समय एउटा मुभ भने राम्रो नै देखिएको छ, जसको चाहिँ इपिएस हेर्ने हो भने -1.09 रहेको छ र डिआइएस इपिएस -1.46 रहेको छ। नेटवर्थ हेर्ने हो भने 72 रुपियाँ मात्र रहेको छ। अहिले प्राइस लो भएको कारणले गर्दा अब फोर्थ क्वार्टरको रिपोर्ट हेरेर चाहिँ यसमा हामीले बिस्तारै केही किता भने एड गर्न सक्छौँ। यदि फोर्थ क्वार्टरको रिपोर्टमा इपिएसहरू पोजिटिभ आयो र केही पर्सेन्ट पोजिटिभ भयो भने चाहिँ यसमा अझ पनि एड गर्न सकिने अवस्था रहेको छ। र आजको दिनमा लगभग टप गेनरमै भए पनि त्यति ठुलो पर्सेन्टले भने बढोत्तरी आइसकेको छैन, जम्मा 611मा गएर क्लोज भएको छ। एसपिएचएललाई चाहिँ हेर्ने हो भने पब्लिक सेयर 30 लाख किता मात्र रहेको छ र यो चाहिँ 2025 8/7मा यो जुन यो अनलकिङ डेट पछाडिको बढोत्तरी भने हामीले आज नै देख्न सक्छौँ। त्यो भएको कारणले गर्दा पनि अल्ट्रा लो क्याप कम्पनी अझ पनि हामीले अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। यसले चाहिँ 1:1 राइट सेयरको लागि चाहिँ जुन यो प्रस्ताव पेस गरेको छ, तर स्वीकृत हुने नहुने पाइपलाइनमा भने आइसकेको छैन। यदि आएको सिचुएसनमा यसमा पनि अब प्रवेश गर्नु भने त्यति डराउनु पर्दैन, किन भन्दा फन्डामेन्टल आधारमा राम्रो नै रहेको छ। फोर्थ क्वार्टर रिपोर्ट अनुसार इपिएस 1.93 रहेको छ, डिआइएस इपिएस 1.93 रहेको छ। नेटवर्थ हेर्ने हो भने 91.938 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई ठिकै मान्न सकिन्छ, त्यति नराम्रो पनि होइन र राम्रो पनि होइन, तर लो क्याप कम्पनी भएको कारणले गर्दा जब लो क्याप कम्पनीमा मुभ आउँछ तब यसमा पनि मुभ आउने चान्स चाहिँ एकदमै प्रबल रहन्छ।
जुन यो एसपीएचएल को चाहिँ हेर्ने हो भने यो 1:1 मा राइट सेयर आउने सम्भावना प्रबल रहेको छ। त्यो भएको कारणले गर्दा पनि अहिले लो क्याप कम्पनी भएको कारणले गर्दा हामीले केही किता भने एड गर्न सक्छौँ। काठमाडौँ सयपत्री हाइड्रो पावर लिमिटेडले 1:1 अर्थात् हाल कायम चुक्ता पुँजीको 100% दरले हकप्रदत्त सेयर निष्कासन गर्ने घोषणा गरेको छ। त्यो भएको कारणले गर्दा पनि जब यो प्रमाणित हुन्छ त्यस पछाडि भने एउटा मुभ आउने चान्स प्रबल देखिन्छ एसपीएचएलमा। र यो चाहिँ अनलकिङ डेटको कारणले गर्दा राम्रो नै घटेको थियो। जुन 918सम्म पुगेको स्टक चाहिँ हामीले आजको दिनमा पनि 607मा फेला पार्न सक्छौँ। राम्रो घटेको कारणले गर्दाखेरि भने अब यसमा इन्ट्री गर्न त्यति डराउनु पर्दैन, किन भन्दा राम्रो घटेर सपोर्टको एरियामा आएको स्टकहरूमा भने इन्ट्री गर्न त्यति डराइहाल्नुपर्ने अवस्था भने हुँदैन। यदि राम्रैसँग घट्छ भनेदेखि चाहिँ हामीले केही तल फेरि रिएड गर्ने पाराले बिस्तारै भने एड गर्न सकिने अवस्था रहेको छ एसपीएचएलमा। त्यसै गरेर आजको दिनमा लगभग राम्रै पर्सेन्टको अरूको तुलनामा राम्रै बढोत्तरी आएको एचएचएल हेर्ने हो भने अझ पनि हामी यसमा पनि प्रवेश गर्न सक्ने अवस्था रहेको छ, किन भन्दा यसमा पनि 1:1 राइट सेयरको चाहिँ प्रस्ताव आएको छ र अहिलेको सिचुएसनमा चाहिँ हेर्ने हो भनेदेखि यसको पब्लिक सेयर 1 करोड 9 लाख किता मात्र रहेको छ, जहाँ कि यसको प्राइस चाहिँ यो अनलकिङ डेटको कारणले गर्दाखेरि राम्रो घटेको कारणले गर्दा पनि अब भने सपोर्टमा बसेर केही बढ्न खोजेको छ र त्यो भएर हामीले सर्ट टर्म तथा मिड टर्म तथा लङ टर्म तिनटै अवस्थाको लागि भने यसमा मजाले एड गर्न सकिन्छ। 52 विक हाई प्राइस हेर्ने हो भने 613 र एकदम लो प्राइस हेर्ने हो भने 357 मात्र रहेको छ, 357 भन्दा तल गएको छैन र आजको दिनमा हामीले 390मा यसलाई फेला पार्न सक्छौँ। त्यो भएको कारणले गर्दा र फोर्थ क्वार्टरको रिपोर्ट अनुसार चाहिँ जसको इपिएस रहेको छ 6.37 र डिआइएस इपिएस रहेको छ 6.37, नेटवर्थ हेर्ने हो भने 78.47 रहेको छ। एचएचएलमा अझ पनि बिस्तारै केही किता एड गर्न सकिने अवस्था रहेको छ। अब यसमा चाहिँ हामीले समग्र नेप्सेबाट हेरौँ। समग्र नेप्सेबाट हेर्दाखेरि चाहिँ एचएचएलको नेप्से इन्डेक्स जुन यो क्यान्डल वाइजली हेरौँ, क्यान्डल वाइजली हेर्दाखेरि एचएचएलमा राम्रैसँग चाहिँ घटेर एउटा सपोर्टको एरियाबाट बसेको छ। त्यो भएको कारणले गर्दा जहाँ कि यो 360 भन्दा तल जान्छ भने चाहिँ हामीले स्टप लस गर्ने होइन भने त्यतिखेरसम्म भने बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ एचएचएलमा। त्यसै गरेर आजको दिनमा हामीले टप लुजरबाट हेर्न सक्छौँ सम्पदा लघुवित्त वित्तीय संस्था लिमिटेड, जुन सम्पदाको चाहिँ हेर्ने हो भने फन्डामेन्टल अवस्था राम्रो नै रहेको छ, जसलाई हामीले माइक्रो फाइनेन्स सेक्टरबाट हेर्न सक्छौँ। जसको चाहिँ हामीले पब्लिक सेयर हेर्ने हो भने 22,65,000 किता र प्रमोटर सेयर 47,15,000 किता मात्र रहेको छ। तर पनि अहिले पछिल्लो समयमा भने यसमा राम्रो नै गिरावट हामीले देख्न सक्छौँ। जुन यो सम्पदामा चाहिँ हिजोको दिनमा पनि लगभग राम्रो गिरावट आयो र आजको दिनमा पनि टप लुजरमा नै आएर बसेको छ। यसमा मेन अहिले जुन यो बजार घट्ने यो मेन घट्नुको रिजन भनेको सम्पदा लघुवित्तको चाहिँ यो न्युजले गर्दा पनि हो। सम्पदा लघुवित्तले बोलायो एजिएम यसपटक सेयर धनको हातखाली, जसमा चाहिँ यो सम्पदा लघुवित्तले चाहिँ यसपटक लाभांश नदिने भनेको कारणले गर्दाखेरि यो पछिल्लो समय भने यसमा राम्रो गिरावट आएको छ, जुन चाहिँ फेब्रुअरी 24, 2025 मन्डे को दिनमा चाहिँ यो निर्णय गरेको। त्यस पछाडिको दिनमा भने यसमा रेगुलर घटिरहेको छ बजार। जब यो यदि लामो समय घट्छ भनेदेखि चाहिँ हामीले फन्डामेन्टल आधारमा भने यसलाई ठिकै मान्न सक्छौँ, राम्रै मान्न सक्छौँ। त्यो भएको कारणले गर्दा लामो समय घटेको अवस्थामा भने केही लिन सक्छौँ, किन भन्दा यो लाभांश नदिने भएको कारणले गर्दा अहिले पछिल्लो समय घटिरहेको छ, जसलाई चाहिँ हामीले त्यति डराइहाल्नुपर्ने अवस्था भने छैन। अहिले आफूसँग छ भनेदेखि रियाक्ट गरिहाल्ने भन्दा पनि अहिले लाभांशको समय भएको कारणले गर्दा लाभांशमा चाहिँ बढी फोकस गरेर प्रवेश गरेको हुनाले यसमा पनि केही गिरावट आएको देख्न सकिन्छ। जसको इपिएस रहेको छ 11.46 रहेको छ, डिआइएस इपिएस 11.4 के अरे डिआइएस इपिएस 12.17 रहेको छ, नेटवर्थ 150.08 रहेको छ। यदि तल आएको सिचुएसनमा भने हामीले बिस्तारै एड गर्न सक्छौँ। यसपालि नदिए पनि अर्को वर्ष दिन सक्ने सम्भावना प्रबल रहन्छ। लगभग सपोर्टको एरियामा आइसकेको छ। अब यदि बजार घट्छ र सम्पदा अझ पनि केही घट्छ भनेदेखि हामीले बिस्तारै केही किताहरू भने लङ टर्मको लागि भने एड गर्न सक्छौँ। त जब यदि 906 भन्दा तल जान्छ भने चाहिँ केही समय वेट एन्ड सी गर्ने र यसले लाभांश नदिने भएको कारणले गर्दा अहिले पछिल्लो समयमा घटेको देखिन्छ।
त्यसै गरेर आजको दिनमा टप लुजरमा रहेको छ समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेड, जसको चाहिँ हामीले एउटा पछिल्लो समय राम्रो मुभ पनि आएको थियो र अहिले पछिल्लो समय भने केही घटेको पनि छ। यदि घटेर सपोर्टको लेभलमा आउँछ भनेदेखि हामीले बिस्तारै एड गर्न भन्ने सक्छौँ। जसको चाहिँ रहेको छ पब्लिक सेयर 22,73,000 किता र प्रमोटर सेयर 40,18,000 किता मात्र रहेको छ, जसलाई हामीले माइक्रो फाइनेन्स सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। जुन यो अल्ट्रा लो क्याप कम्पनीहरू चाहिँ घट्दा पनि राम्रो घट्छ र बढ्दा पनि राम्रो बढ्छ, त्यही भएर घटेर सपोर्टमा बसेको बेलामा हामीले बिस्तारै बिस्तारै केही किता एड गर्दा हुन्छ। जसको इपिएस रहेको छ 13.51 र डिआइएस इपिएस 10.19 रहेको छ। नेटवर्थ हेर्ने हो भने 135.37 रहेको छ। अब यसमा यदि घटेर सपोर्टमा आएको अवस्थामा भने बिस्तारै केही किता एड गर्न सकिने अवस्था रहेको छ। यस्तै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।